नमस्ते, आजको हाम्रो चौथो पाठमा स्वागत छ। हाम्रो पाठको शीर्षक हो छि गुम मोए हेयो। फेरि एकपटक सुनौ है, छि गुम मोए हेयो, छि गुम मोए हेयो। ल, आजको पाठमा हामी के के सिक्छौँ त एकचोटि हेरौँ है। आज हामी केही नयाँ शब्दहरू र एकदमै महत्त्वपूर्ण व्याकरण सिक्नेछौँ, जसले गर्दा कोरियालीमा अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्न र त्यसको जवाफ दिन सजिलै सकिन्छ। आजको हाम्रो सिकाइको मुख्य उद्देश्यहरू के के हुन् त? पहिलो, हागो इन्नुन इरुल मालाल सु इत्ता, मतलब आफूले अहिले के काम गरिरहेको छु भनेर बताउन सक्ने हुनुपर्छ। र दोस्रो, मुअतुल हानन्जी मुतको थेदाफाल सु इत्ता, अर्थात् अरू कसैलाई तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्न र त्यसको जवाफ दिन सक्ने। यो पाठ सकिँदा यो दुवै कुरा हामी सजिलैसँग गर्न सक्छौँ। ल, त्यसो भए अब हाम्रो पहिलो खण्ड सुरु गरौँ। यहाँ हामीले दैनिक जीवनमा प्रयोग हुने केही कामहरूसँग सम्बन्धित शब्दहरू सिक्नेछौँ। एकदमै सजिलो छ। हाम्रो पहिलो शब्द चित्र हेरेरै थाहा पाउन सकिन्छ है, यो हो छादा। फेरि भन्नुहोस् त, छादा, छादा। हो, छादाको अर्थ हो सुत्नु। सजिलो छ है, छादा, सुत्नु। अब हाम्रो अर्को शब्द हेरौँ है त, यो हो सुइदा। ध्यान दिएर सुन्नुहोला है, सुइदा, सुइदा। सुइदाको नेपाली अर्थ हुन्छ आराम गर्नु। काम गरेर थाकेपछि हामी के गर्छौँ? सुइदा। र हाम्रो तेस्रो शब्द छ उन्दोङहादा। यो अलि लामो छ, फेरि सुनौ है त, उन्दोङहादा, उन्दोङहादा। उन्दोङहादा भनेको व्यायाम गर्नु हो। स्वस्थ रहनको लागि उन्दोङहादा गर्नु एकदमै राम्रो कुरा हो नि, हैन त? ल, अब शब्दहरू त सिकियो, अब पालो आयो व्याकरणको। कोरियाली भाषा राम्रोसँग बोल्नको लागि यो नियम एकदमै महत्त्वपूर्ण छ, त्यसैले अलि ध्यान दिएर हेरौँ है त। हाम्रो व्याकरणको नियम हो आयो बाई अयो। यो नियम क्रिया र विशेषणको पछाडि जोडिएर आउँछ र यसले वाक्यलाई अनौपचारिक तर नम्र बनाउँछ। हामीले साथीभाइ वा आफूभन्दा अलि ठुलासँग बोल्दा यो धेरै प्रयोग गर्छौँ। ल, यो नियम कसरी प्रयोग गर्ने भनेर यो तालिकामा हेरौँ है। यो क्रियाको अन्तिम स्वर माने भावलमा भर पर्छ। पहिलो नियम, यदि क्रियाको अन्तिम स्वर आ वा ओ छ भने हामी माइनस आयो जोड्छौँ। जस्तै हामीले सिकेको शब्द छादाको छामा आ स्वर छ नि, हो, त्यसैले यो हुन्छ छायरो, छायो, छायो। दोस्रो नियम, यदि अन्तिम स्वर अरू कुनै जस्तै अ, तु वा इ छ भने हामी माइनस अयो जोड्छौँ। जस्तै सुइदाको सुईमा इ स्वर छ, त्यसैले यो हुन्छ सुययो, सुययो, सुययो। र तेस्रो सबैभन्दा सजिलो नियम, यदि क्रिया हादामा अन्त्य हुन्छ भने त्यो सधैँ माइनस हेयो बन्छ। जस्तै उन्दोङ हादाबाट उन्दोङ हेयो, उन्दोङ हेयो, उन्दोङ हेयो। सजिलो छ है। ल, अब हामीले सिकेको शब्द र व्याकरणलाई व्यवहारमा कसरी प्रयोग गर्ने त? आउनुहोस् एउटा सानो कुराकानी सुनौ। यो कुराकानीमा छिन्सु र फुवाङ गरी दुईजना साथीहरू छन्। उनीहरू के कुरा गर्छन् सुनौ है। छिन्सुले सोध्छन्, थारा सिनुन मोहेयो। फेरि सुनौ है, थारा सिनुन मोहेयो, थारा सिनुन मोहेयो। यहाँ मोहेयो भनेर सोधेको जसको अर्थ हो के गर्दै हुनुहुन्छ। फुवाङले जवाफ दिन्छन्, थारा सिनुन योरी हेयो। एकपटक फेरि, थारा सिनुन योरी हेयो, थारा सिनुन योरी हेयो। योरी हेयोको अर्थ हो खाना पकाउँदै हुनुहुन्छ। अब हामी दोस्रो व्याकरणको नियमतर्फ लागौं। यो पनि एकदमै धेरै प्रयोग हुने र उपयोगी नियम हो। हाम्रो दोस्रो व्याकरणको नियम हो उल वा रिले। यसलाई चाहिँ अब्जेक्ट मार्कर भनिन्छ, मतलब यसले वाक्यमा कर्म अब्जेक्ट के हो भनेर देखाउँछ। यो प्रयोग गर्न त झनै सजिलो छ। नियम यस्तो छ है, यदि शब्दको अन्त्यमा बाच्छिम अर्थात् फाइनल कन्सोनेन्ट छ भने हामी उल प्रयोग गर्छौँ। जस्तै भाप शब्दमा भ पाछिम छ, त्यसैले फाबुल हुन्छ। पुरा वाक्य यस्तो हुन्छ, फाबुल मगयो, फाबुल मगयो, फाबुल मगयो। तर यदि शब्दको अन्त्यमा बाच्छिम छैन, मतलब स्वर बावलमा अन्त्य हुन्छ भने हामी रेल प्रयोग गर्छौँ। जस्तै यङवा शब्द वा स्वरमा अन्त्य हुन्छ, त्यसैले यङवारुल हुन्छ। पुरा वाक्य यङवारुल फायो, यङवारुल फायो, यङवारुल फायो। ल, आजको पाठ लगभग सकियो। आज हामीले धेरै महत्त्वपूर्ण कुराहरू सिक्यौँ है। अब हामीले सिकेका सबै कुराहरूलाई एकचोटि फेरि सम्झिने कोसिस गरौँ है त। ल, आज हामीले सिकेका कुराहरूलाई सर्र फेरि हेरौँ है। शब्दहरू छादा, छादा,
सुइदा, सुइदा, 운동하다, 운동하다, 요리하다, 요리하다। अब व्याकरण। आयो बाई अयो, आयो बाई अयो, उल रुल, उल रुल। र केही वाक्यहरू। छेगु मोएयो, छेगु मोएयो, थारासिनुन 요리해요, थारासिनुन 요리해요, 밥을 먹어요, 밥을 먹어요। यी सबैलाई राम्ररी अभ्यास गर्नुभयो भने कोरियाली बोल्न अझै सजिलो हुन्छ।
다음에도 만나요.